हस्पिटल आउँदा त अब राम्रै छ, अब के कस्तो भन्ने अब डाक्टरले त्यो थाहा पनि छैन। अब
यसरी अब हजुरहरूले औषधि गर्ने, उपचार गर्ने भनेर यहाँसम्म ल्याउनु भएको छ। अब उपचार हुन्छ भन्ने मलाई खुसी लागेको छ।
होइन, अब मैले अहिले एक्जामिनेसन गर्दाखेरि उहाँको खास खुट्टाहरूमा चाहिँ त्यति साह्रो छैन, अलिअलि स्वेलिङ छ होइन। अब त्यसपछि अलिअलि स्टिच मार्कहरू छ, स्टिच ग्रानुला भन्छ हाम्रो भाषा।
के कारणले यो सुन्निएको छ र अलिकति?
सुन्नेको चाहिँ अब कस्तो हुन्छ भने उहाँको त्यो भेनस रिटर्नहरू हुन्छ, त्यो चाहिँ
नमस्कार दर्शकवृन्द, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। विशेष गरी धेरैलाई गुनासो छ, कृष्ण ओली जस्तै बुध्दिमान कुँवर करेन्ट लागेर बिजोग अवस्थामा हुनुहुन्छ। उहाँको एउटा खुट्टामा प्रब्लम भएको छ र हालै धेरैजना दर्शकहरूले गुनासो गर्नुभएको थियो, बुध्दिमान कुँवरलाई किन हस्पिटल लगिएको छैन भन्नुभएको थियो होइन। उहाँको आर्थिक सङ्कलनका लागि हामीले केही समय राखेका थियौँ र यहाँ यो अहिले किर्तिपुर हस्पिटलमा छौँ। यहाँ डाक्टर 15 गते आउनु हुने भएका कारणले गर्दाखेरि केही समय लेट भएकोमा यहाँ सम्पूर्णलाई क्षमा माग्न चाहन्छौँ। साथै दमकमा आगो लागेर विशेष धेरैजना हताहत भएको कारणले गर्दा हामी त्यहाँ पुगेका थियौँ र हिजोको दिनमा हामी हिजोकै दिनमा आउन नसकेर आज उहाँलाई हस्पिटलमा ल्याएका छौँ। यहाँ सम्पूर्णलाई यहाँको अपडेट जस्ताको तस्तै डाक्टरसँगको कुराकानी र यो सम्पूर्ण कुराहरू तपाईँलाई देखाउनेछौँ। अहिले प्लिज क्यामेरा चाहिँ यता उहाँलाई निकाल्दैछौँ हामी, हेर्न सक्नुहुन्छ। हाम्रो धीरेन सर समितिको संयोजक धीरेन चन्द सरले चाहिँ यो निकाल्दै हुनुहुन्छ व्हिलचेयर। दर्शकवृन्द, तपाईँहरूलाई यो जानकारी गराउँछौँ, कृष्ण ओली यसै हस्पिटलमा उहाँको ट्रिटमेन्ट भएको कारणले उहाँले रेफर गर्नुभएको थियो कि यो हस्पिटलमा चाहिँ राम्रो छ भन्नुभएको थियो। त्यसैले हामी यसै हस्पिटलमा आएका छौँ बुध्दिमान कुँवरलाई पनि ल्याएर। दर्शकवृन्द, केही छिन हामी बुध्दिमान कुँवरजीसँग कुराकानी गर्छौँ। धेरै समयपछि तपाईँ सही ठाउँमा आउनु भएको छ होइन, हस्पिटल पनि पुगिसक्नु भएको छ। कस्तो फिल भइरहेछ तपाईँलाई आज हस्पिटल आउँदा?
ल हस्पिटल आउँदा त अब राम्रै छ, अब के कस्तो भन्ने अब डाक्टरले त्यो थाहा पनि छैन। अब
के छ अब तपाईँको सही उपचार हुन्छ जस्तो लागिरहेछ?
उपचार होला भन्ने जस्तो लाग्छ, अब सही उपचार त हुँदैछ। अब त्यति अब उपचार के भने त्यति मलाई फेरि थाहा पनि छैन। अब।
उहाँको श्रीमतीज्यूसँग पनि कुराकानी गर्छौँ। के भन्नुहुन्छ तपाईँ आज तपाईँको हस्बेन्डलाई होइन, केही आर्थिक सङ्कलन पनि भइसकेको छ र हस्पिटलमा आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, अहिले मलाई लागेको छ अब आर्थिक कुराहरू पनि जुटिरहेको छ। अब मेरो श्रीमानलाई यसरी अब हजुरहरूले औषधि गर्ने, उपचार गर्ने भनेर यहाँसम्म ल्याउनु भएको छ। अब उपचार हुन्छ भन्ने मलाई खुसी लागेको छ।
यो उहाँको लगभग अब डाक्टरसँगको रिपोर्टिङ हामी दर्शकहरूलाई देखाउनेछौँ। यो कति के कति लाग्छ यसको खर्च। उहाँको यो खुट्टामा चाहिँ अलिकति प्रब्लम छ। हाम्रो समितिको संयोजक हुनुहुन्छ धीरेन चन्द सिंह ठकुरीज्यू, यहाँसँगको कुरा के भन्नुहुन्छ तपाईँ आज हस्पिटलमा कस्तो लागिरहेछ, के छ?
धन्यवाद सर्वप्रथम तपाईँलाई र यस पूजा फिल्म्स डिजिटल चौतारी परिवार लगायत सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइलाई म व्यक्तिगत तर्फबाट र यस समिति तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हस्पिटल आएका छौँ भाइलाई लिएर, जुन भाइको चाहिँ राइट ह्यान्ड साइडको चाहिँ खुट्टामा पुरै इन्फेक्सन भएको छ। खुसी छौँ। अब डाक्टर साहबसँग चाहिँ अब सल्लाह सुझाव लिन्छौँ, ट्रिटमेन्टको बारेमा के भन्नुहुन्छ, एकदमै एक्साइटेड छौँ।
Thank you. दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ हामी डाक्टर साहब कहाँ लाँदैछौँ होइन। यो।
यो टाँका निकाल्दै हुन्छ, स्टिच गार्डको एउटा त्यो गाउँ लगाइदिनुहोस् ल।
यो खोलिदिनु।
हो, खोल्नुपर्छ।
हजुर, यो छ भित्र होइन, टाँका छ होइन,
यो टाँका निकाल्दै हुन्छ, ठुलो कुरा होइन।
यो यहीँ निकाल्दै हुन्छ होइन।
अनि केही गर्दैन, यो अहिले नगरेर केही फरक पर्दैन।
हजुर,
औषध लगाउने लगाइदिनु जाडो उहाँलाई लगाइदिनु।
यो लगाइदिनु।
यो छोडेको कि हड्डीको कुल्लीवाला काटेको हड्डी हुन्छ नि त, यो हड्डीबाट कानले काटेको हुन्छ नि त।
दर्शकबिन, तपाईहरूलाई निरन्तर रिपोर्टिङ हामीले यो किर्तिपुर हस्पिटलमा देखाइरहेका छौँ र हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र जङ बस्नेत सर। उहाँसँगको कुराकानी हामीहरू निरन्तर तपाईँहरूलाई देखाउनेछौँ र बुध्दिमान कुँवरको लागि यो खुट्टाको अवस्था कस्तो छ, साथसाथै उहाँको हातहरू अनि यो हातहरू जोड्नका लागि या अन्य के के उसको फिजिकल्ली चाहिँ कसरी ठिक गर्न सकिन्छ, अन्य कुराहरू उसको शरीरमा केही सुधारहरू कसरी ल्याउन सकिन्छ, यो सम्पूर्ण कुराकानीहरू हामी जोड्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
नमस्ते, धन्यवाद। अब अलिकति बताइहाल्नु उहाँको ब्याकग्राउन्डहरू। अब मैले अहिले एक्जामिनेसन गर्दाखेरि उहाँको खास खुट्टाहरूमा चाहिँ त्यति साह्रो छैन, अलिअलि स्वेलिङ छ होइन। अब त्यसपछि अलिअलि स्टिच मार्कहरू छ, स्टिच ग्रानुला भन्छ हाम्रो भाषा, त्यो चाहिँ एब्जर्ब स्टिचहरू हुन्छ, त्यो आफै पनि एब्जर्ब भएर जान्छ। त्यसले चाहिँ स्पाउटिङ गरेर स्किनमा आउँछ, त्यो अलिकति ग्रानुलेसन टिस्यु आएको हुनसक्छ, इन्फेक्टेड हुनसक्छ, त्यो बिस्तारै निको हुन्छ नै होइन। अब अहिले गर्नुपर्ने केही पनि छैन। अब हातमा कुराहरू अलमोस्ट हिल नै भएको छ सबै कुराहरू। अब यसको लागि नेक्स्ट गर्नुपर्ने भन्दाखेरि अहिले पहिले फिजियोथेरापी भन्ने गरौँ होइन। फिजियोथेरापी गरेपछि अर्को तपाईँहरूले सक्नुहुन्छ भने प्रोस्थेसिस भन्ने हुन्छ, नक्कली कृत्रिम भनौँ न, हातहरू लगाउने, गोडामा खुट्टाहरूमा लगाउने भन्ने हुन्छ, त्यो पहल गरिदिनु भयो उसको लागि अलिकति राहत मिल्थ्यो कि भन्ने कुरा।
कति जति खर्च आउँछ सर त्यसको लागि?
खर्च चाहिँ अब मलाई एक्ज्याक्ट थाहा छैन, खर्च हेरी हेरी हुन्छ कि कस्तो खालको कम्पनी हेरेर हुन्छ होइन, अनि चल्ने खालको प्रडक्टहरू कम्पनीहरू सबै हेरेर हुन्छ, मलाई एक्ज्याक्ट कस्ट चाहिँ थाहा छैन।
हजुर, एक्चुअलमा अलिकति अनुमानित सर, दर्शकहरूले पनि एउटा गरिब मान्छे होइन।
अब अनुमानित भन्दाखेरि यस्तो हुन्छ सर, कस्तो भन्दा मैले अब तपाईँलाई अहिले इक्जाम्पलको लागि चाहिँ 1 लाख रुपियाँ भन्ला, भोलि गएर 2 लाख रुपियाँ लाग्दैन होइन।
हजुर हजुर हजुर
त्यो अलिकति भन्न गाह्रो हुन्छ होइन। त्यो चाहिँ उहाँहरूसँगै सहयोग माग्नुभयो भने बरु उहाँहरूले बरु फ्री गरिदिनुहुन्छ कि भन्ने कुरा, त्यो पनि सहयोग त जसले पनि गरिदिनुहुन्छ नि त होइन।
हजुर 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 हजुर
पैसा मात्रै ठुलो कुरा हुँदैन, उहाँलाई कसरी चाहिँ हामीले राम्रो गर्न सकिन्छ त्योतिर चाहिँ लाग्नु पऱ्यो, पैसा भन्दा पनि ठुलो कुरा चाहिँ।
हजुर हजुर। मोस्ट उसको चाहिँ लगभग 1 लाख 2 लाख 3 लाख महिनाको चाहिँ लाग्न पनि सक्छ तपाईँको एउटा अनुमान।
महिनाको लाग्ने होइन, उसको एकचोटि लगाउने हो, एकचोटि एकपटक लगाउने, एकपटक लगाएपछि उहाँहरूले पछि गएर रिपेयर गर्नको लागि एउटा कस्ट लिन सक्नुहुन्छ, त्यो फरक कुरा हो।
हजुर, ए एकपटकको। हजुर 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 हजुर।
त्यो उहाँलाई महिनामा लाग्ने 1 लाख रुपियाँ 2 लाख लाग्ने भन्ने हुँदैन त्यस्तो।
अनि धेरैजना त्यो त दर्शकहरूले बुझिसक्नुभयो सायद, अब कहीँ कसैले स्पोन्सर गर्न चाहे पनि दर्शक पनि तपाईँहरूले हेरिसक्नु भएको छ उहाँको घरको स्थिति कस्तो छ, उहाँ कस्तो घरको भनेर हामीले देखाइरहेका छौँ र उहाँका लागि कसैले सक्नुहुन्छ भने प्लिज स्पोन्सर गरिदिनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ उहाँको ट्रिटमेन्टका लागि। साथै यो सर यो हातहरू छ, यो एउटा यो हातहरू लगाउँदा यो खुट्टाहरू लगाउँदा सरलाई त्यसको लागि केही जानकारी धेरै दर्शकहरूले सोध्नु भएको छ, लगभग यसको खर्च कति आउँछ होला भन्नुभएको छ।
खर्च त्यो एक्ज्याक्ट मलाई चाहिँ खर्च यति नै आउँछ भनेर म भन्न सक्दिनँ, तर तपाईँलाई हामीले कहाँनिर चाहिँ लगाउँछन् भनेर चाहिँ एड्रेस चाहिँ दिन सक्छौँ होइन।
हजुर हजुर हजुर
त्यो दिँदा पनि अब तपाईँ धेरैवटा ठाउँ होला, तर हामीलाई जसले सम्पर्क गरिराख्नु भएको छ यो होइन, हाम्रो अफिसमा एउटा उहाँहरूको एड्रेस हुन्छ, त्यो ठाउँमा गएर सम्पर्क गर्नुभयो भने।
हजुर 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 हजुर। लगभग यसभन्दा अगाडि यस्ता केसहरू हजुर आउँदाखेरि लगभग लागेका ती खर्चहरू कुनै अनुमान?
केसहरू चाहिँ हामीले अब लागेको खर्च हामीले यहाँ बेसिकली प्लास्टिक सर्जरी अनि बर्नको ट्रिटमेन्ट दिन्छौँ, एक्युट बर्नको ट्रिटमेन्ट दिन्छौँ।
हजुर हजुर
यो प्रोसेसिसको कुराहरू हामीले अहिले गरेको छैनौँ। फिजियोथेरापी हामीले दिइ नै राखेको छौँ, त्यसको लागि कसरी गर्ने के गर्ने भन्ने कुराहरू।
हजुर हजुर
तर प्रोसेसिसको लागि चाहिँ हामीले अल्टिमेटली के गर्छौँ, पछि कुनै पनि ठाउँमा जो हामीसँग सम्पर्कमा हुनुहुन्छ उहाँहरूकोमा रिफर गरिदिन्छौँ, त्यस्तो छ।
हजुर
अब फेरि अब जुन हामीले बर्नको ट्रिटमेन्ट गऱ्यौँ, ट्रिटमेन्ट गर्ने बित्तिकै प्रोसेस लगाउन मिल्दैन, एउटा सर्टेन टाइमपछि होइन घाउहरू निको भइसकेपछि कहिलेकाहीँ 6 वर्ष लाग्न सक्छ, ए 6 महिना लाग्न सक्छ, कहिलेकाहीँ 1 वर्षपछि पनि लगाउनु पर्ने हुनसक्छ कि त्यो घाउको कन्डिसन हेरेर।
हजुर
अब अहिले उहाँको कन्डिसन हेर्दाखेरि लगाउनु मिल्छ।
हजुर।
अब हाम्रो अफिसमा एड्रेस होला, तपाईँले त्यो नै लिएर गएर सम्पर्क गर्नुभयो राम्रो हुन्छ।
यहाँ चाहिँ उहाँको खुट्टा हातीहरू चाहिँ जोडिँदैन।
यहाँ हाम्रोमा छैन, जोडिँदैन, यहाँ जोडिँदैन, त्यो चाहिँ जोडिँदैन।
हजुर हजुर। दर्शकवृन्द, उहाँको खुट्टा र हातको लागि स्पेसली यो घाउ थियो, घाउ चाहिँ डाक्टर साहबले नै भन्नुहुन्छ यो हेर्दाखेरि होइन सर, यो अलिकति सरले हेरि पनि सक्नु भएको छ, तपाईँहरूलाई भिडियोमा हामी निरन्तर देखाएका छौँ। उहाँले यो चाहिँ खासै अहिले त्यति प्रब्लम छैन, यो के कारणले यो सुन्निएको छ र अलिकति
सुन्नेको चाहिँ अब कस्तो हुन्छ भने उहाँको त्यो भेनस रिटर्नहरू हुन्छ, त्यो चाहिँ प्रब्लम भएको होला मेनली चाहिँ एउटा त्यो भयो। अरू कुरा चाहिँ त्यहाँ कन्स्ट्रिक्ट भएर चाहिँ स्कारहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यो फुटमा चाहिँ अलिकति स्वेलिङ भएको हुनसक्छ, स्कार आफैले पनि कन्ट्र्याक्ट गर्छ, त्यो कारण हुनसक्छ। तर त्यस्तो साह्रो प्रब्लम देखिँदैन उहाँको खुट्टामा।
भोलि गएर यो सुन्निएको कारणले यो खुट्टा पनि काट्नु पनि त्यस्तो अवस्था त आउँदैन।
त्यस्तो अवस्था नहोला, यो कारणले चाहिँ नहोला, अरू नै कारण चाहिँ म भन्न सक्दिनँ फेरि।
हजुर हजुर, यो जुन अहिले सुन्निएको छ यो चाहिँ खासै यो चाहिँ बिग प्रब्लम होइन।
होइन, अब उहाँले चाहिँ अब जस्तो खुट्टाहरू अहिले चाहिँ कस्तो भने त्यहाँ अब एउटा चिसो पनि भयो, अर्को कुरा झुन्ड्याएर धेरै राख्नु भएन, अर्को फिजियोथेरापी भन्ने कुरा गर्नु पऱ्यो, त्यो मसाज गरेर त्यो जुन पनि हार्ड भएको स्कारहरू छ नि त्यसलाई चाहिँ नरम बनाउनु पऱ्यो, हुन्छ त्यसले गर्दाखेरि।
हजुर हजुर, यो हजुर दर्शकगण, उहाँलाई चाहिँ फिजियोथेरापीको जरुरत छ र उहाँलाई हामी छिटै नै यो सुरु गराउनेछौँ होइन सर, यहाँ किर्तिपुर हस्पिटलमा।
हजुर हजुर, फिजियोथेरापी तपाईँ स्टार्ट गर्नुभयो भने चाहिँ तल हाम्रो सर्भिसहरू छ, एकचोटि तपाईँ जानुहोस्, त्यहाँ मिलिहाल्छ नि।
हजुर,
त्यसपछि रहेको कुरा भनेको यदि प्रोस्थेसिसमा तपाईँले पहल गरेर भनेको जस्तो कुरा मिल्यो भने तपाईँले लगाइदिनु भयो भने उहाँहरूलाई सहयोग, ठुलो सहयोग मिल्थ्यो।
डाक्टर साहबले चाहिँ आफूले सक्ने यहाँ गर्छु भन्नुभएको छ, एकदमै मनकारी हुनुहुन्छ सरले। आज यो हामी अपरेसनको उसमा छौँ, सरले नै अब यसरी यहाँ यस्तो समय यस्तो टाइममा उहाँले चाहिँ हामीलाई यो अवस्थामा यहाँ चाहिँ स्पेसली अपरेसन गर्ने व्यक्तिहरू मात्रै आउने ठाउँमा पनि यसरी समय दिनुभयो। साथै यो चाहिँ जुन हात र खुट्टाहरू चाहिँ यहाँ जोडिँदैन, यो जोडिने ठाउँमा चाहिँ सरले भन्नुभएको छ, हामी भनिदिन्छौँ, त्यहाँ गएर बुझ्नुहोस् भन्नुभएको छ। उहाँको एक्चुअल खर्च कति लाग्छ जस्ताको तस्तै यहाँलाई देखाउनेछौँ। साथसाथै डाक्टर साहब केही यहाँ उहाँलाई धेरैजनाले सपोर्ट सहयोग पनि गरिरहनु भएको छ, उहाँका लागि हजुरले पनि केही आग्रह?
उहाँको लागि अब हामी सबै दिदीभाइ दाजुभाइ सबै मिलेर सहयोग गर्नु नै अपेक्षा गरेका छौँ। हाम्रो तर्फबाट सहयोगको लागि तपाईँहरूले चिन्ता गर्नु पर्दैन। त्यति भन्दै उहाँको शुभ होस् भन्ने कुरा चाहन्छु।
Thank you doctor साहबले यस्तो उहाँ अमूल्य समय हामीलाई दिनुभयो। यहाँको जीवनमा साँच्चीकै राम्रो हुँदै जाओस् र उहाँले जसरी हामीलाई यो समय दिनुभएको छ, यहाँ धेरैजनालाई अपरेसन गर्दै हुनुहुन्छ, उहाँले गरेका हरेक कामहरू सधैँ सक्सेस र राम्रा भइरहेका छन् र अन्य दिनहरूमा पनि सरको जीवनमा स्वस्थ रहोस् र यसरी नै यस्ता बिरामीहरूलाई हौसला दिनुहोस्। Thank you sir. दर्शकवृन्द, डाक्टर साहबले दिनुपर्ने सल्लाहहरू सबै दिइसक्नुभयो। अब बुध्दिमान कुँवर के भन्नुहुन्छ, डाक्टर साहबले भनिसकेपछि उहाँले के भन्नुहुन्छ, उहाँसँग कुराकानी निरन्तर हामी जोड्छौँ। के कस्तो लाग्यो डाक्टर साहबले भनेका कुराहरू, तपाईँलाई कस्तो लागिरहेछ, के भन्नुहुन्छ तपाईँ डाक्टर साहबलाई?
डाक्टर साहबले अब भन्नुभएको छ त्यति प्रब्लम त केही छैन, राम्रै छ भन्नुभएको छ। खुट्टाको लागि पनि अब अहिलेसम्म अब केही भएको छैन, अब राम्रै छ। अब त्यही पनि हामीले लागेको प्रयासमा हामी त्यही पनि गर्छौँ भन्नुहुन्छ। अब उहाँले पनि अब केही पनि सहयोग गर्ने यताउता हामी पनि गर्छौँ भन्नुहुन्छ। अब औषधि पानी पनि उपचार पनि त्यही पनि गरौँला भन्नुहुन्छ, अब हेरौँला भन्नुहुन्छ। अब अहिले त्यति खास के त्यति प्रब्लम केही छैन भन्नुहुन्छ।
तपाईँको फिजिकली थेरापीहरू यहाँ चाहिँ सुरु गराउने भन्नुभएको छ। डाक्टर साहबले यस्तो अपरेसनको टाइममा पनि तपाईँले यस्तो समय दिनुभयो होइन, यसका लागि केही छ तपाईँको मनबाट केही कुराहरू डाक्टर साहबको लागि?
डाक्टर साहबलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँले अब यत्रो अब आफ्नो काम उहाँले छोडिनु भयो भने मेरो लागि अब समय दिनुभएको छ। उहाँले अब त्यत्रो आफ्नो अपरेसन गर्ने काम उहाँको छ, अब उहाँले छोरी छोडिनु भयो भने मेरो लागि समय दिनुभएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
केही भन्नु छ तपाईँलाई डाक्टर साहबले दिनुभएको सल्लाह सुझावहरू कस्तो लाग्यो तपाईँलाई?
अब डाक्टर साहबले भन्नुभएको छ अब खुट्टामा त्यति केही पनि असर छैन, सन्चो हुन्छ भन्नुभएको छ। अब हात खुट्टाको लागि त्यति मलाई ठ्याक्कै याद छैन भन्नुभएको छ। अब हात खुट्टा हाल्नलाई कति लाग्छ भन्नुभएको छ। अब डाक्टर साहबले अब आफ्नो अपरेसन गर्ने छोडेर भए पनि हामीलाई यस ठाउँमा ल्याउनु भयो, अपरेसन गर्ने ठाउँमा, अनि मेरो श्रीमानलाई हेरिदिनु भयो। म यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि मलाई एकदमै खुसी लाग्यो यो खुट्टाको अब के छ कसो छ, औँलाहरू पनि चल्दैन थियो, अहिले डाक्टर साहबले हेर्दाखेरि केही पनि छैन भन्नुभएको छ। अब राम्रै भए त राम्रै होस्। अब
यसभन्दा अगाडि तपाईँलाई डर लागिरहेको थियो खुट्टा सुन्निएको छ केही हुन्छ कि भनेर, अब त डाक्टर साहबले भनिसक्नुभयो, ढुक्क हुनुहुन्छ नि?
हजुर सर, अब पहिला भन्नुभएको पहिला आफूलाई पनि लागेको थियो अब यस्तो खुट्टा छ, अब कालै कालो, अब औँठाहरू पनि चल्दैन, केही असर छ कि यो पनि अब हुन्न कि भन्ने जस्तो लागेको थियो। अब अहिले डाक्टर साहबले भन्नुभएको छ अब केही पनि छैन, यो खुट्टा हुन्छ अनि यो शून्य, त्यस्तै चिसाले गर्दा केहीले गर्दा शून्य होला भन्नुभएको छ। अब डाक्टर साहबले हेरिदिनु भयो, यसरी आफूले अपरेसन गर्न छोरी छोरी न म यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, तपाईँले बुझिसक्नुभयो डाक्टर साहबको भनाइ र पीडित हाम्रो बुध्दिमान कुँवर र पबी बहिनीको कुराहरू तपाईँलाई यहाँ सबै जानकारी गरायौँ। र हामी यो अपरेसन थिएटरमा जसरी हाम्रो डाक्टर साहबले यसरी समय दिनुभयो, डाक्टर साहब लगायत यो किर्तिपुर हस्पिटलका सम्पूर्ण टिम लगायत यहाँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको भिडियो यहीँ समाप्त गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। क्यामेराम्यान शिशिर अधिकारीको साथमा म कुशलभ केसी। हस्त नमस्कार।